हामी हिजो राति यहाँ आफ्नो रुममा आइसकेको थियौँ। राति 12 बजिसकेको थियो। उता प्लेनबाट झर्दा यताउति गर्दा यहाँसम्म आउँदा 1.5 घन्टाको बाटो गाडीमा आउँदाखेरि यहाँ राति 12 बजिसकेको थियो। त्यसपछि म भएको रुम चाहिँ हजुरहरूलाई देखाउँछु। सबैभन्दा पहिला त म हजुरहरूलाई यहाँको कुकुरहरू देखाउँछु। यस्तो खतरा खतरा कुकुर छ यार, महाकसम भालु जस्तै। यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी छ यार। अनि त्यसपछि हाम्रो रुमहरू देखाउँछु हजुरहरूलाई। यहाँ छ रुम, किचन भइहाल्यो यो यतातिरको। अनि हिजो राति ल्याइदिनु भएको नास्ताहरू, यी नास्ताहरू भयो। त्यसपछि यो चुलो हो कि के हो मलाई थाहा भएन।
अच्छा।
अनि त्यसपछि यहाँ छ ब्रेडहरू भयो, यहाँ धारा भयो, अनि यस्तो भयो। यहाँ चाहिँ यो के भन्छ मलाई पनि थाहा छैन। ग्लासहरू छ, सबै चिज छ। अनि भित्र चाहिँ can see. अनि यता चाहिँ बाथरुम भयो, यता बाथरुम। अनि अब म हजुरहरूलाई चाहिँ हाम्रो बेडतिर लग्दैछु। यता छ केटाहरूको बेड, फेरि छ। यो चाहिँ मेरो बेड हो। अनि यो एउटा दिएछ। अनि यहाँ छ एउटा एट्याच बाथरुम। सो म अब हजुरहरूलाई चाहिँ माथि लग्छु, माथिको रुममा।
केटाहरूको चप्पलहरू नि, चप्पल किनेर आउने केटाहरू।
माथि पनि यस्तो हो वासरुम त भयो। एउटा रुम चाहिँ यस्तो छ, किचन भयो यो। अनि यता एउटा रुम भयो, यो चाहिँ दाइको रुम भयो।
यो मेरो रुम भयो।
खतरा छ, पुरा कारवाला रुम हो क्या यो फेरि। पुरै कारै कारको पोस्टर छ
यो कारको फ्यान राखेको मान्छे यहाँ बस्ने मान्छे
यस्तो हो।
कारको फ्यान।
यो फेरि अब किचन हो, वासरुमहरू सबै छ, फ्रिज, वासरुम, एभ्रिथिङ। सो यता देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ छ यताको रुम।
वाह क्या सीन है।
सो माथिको चाहिँ यहीँ भइहाल्यो। त्यसपछि यो चाहिँ बाहिरको भ्यू यस्तो छ, बाहिरको भ्यू। उता चाहिँ केटाहरू छन्। गाइस म भएको रुम चाहिँ यो हो, यो वाला, यो यहाँदेखि माथिको। अनि यतातिर देख्न सक्नुहुन्छ पछाडि पुरा गाउँै जस्तै छ क्या, हाम्रो नेपालको गाउँ जस्तो। यता त्यो छ नेपालको जस्तै घरहरू छ, त्यस्तै त्यस्तै छ सेम। देख्न सक्नुहुन्छ पुरा।
Can see. एउटा कुरा गाइस के भन्न चाहन्छु भन्दाखेरि सेम हाम्रो नेपाल जस्तै छ क्या, चारैतिरबाट पहाडै पहाड, हरियाली, जताततै रुखै रुख, अनि बिच बिचमा यस्तै घरहरू, गाउँ जस्तै हाम्रो नेपालको पहाडहरूको घर छ नि सेम त्यस्तै छ क्या। त्यसपछि मलाई यहाँ आएर चाहिँ के फिल भने हाम्रो नेपाल जस्तै सेम छ क्या, दामी। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यी पछाडिहरू, पछाडि घरहरू देख्न सक्नुहुन्छ। Can see that घरहरू, यतातिरको घरहरू यस्तो छ, यस्तो छ घरहरू। हामी बस्ने चाहिँ प्लोभदिभ सिटी हो। बुल्गेरियाको सिटीभन्दा चाहिँ कति 1.5 घन्टा पछि, हिजो टाइम लाग्थ्यो, 1.5 घन्टा पछि हामी आएको यहाँ राति। त्यही हो, यही हो प्लोभदिभ सिटी भन्ने। अब एकछिनपछि हामीलाई चाहिँ मेडिकल गर्नको लागि लग्छ। हामी बस्ने अपार्टमेन्टमा यहाँ देख्न सक्नुहुन्छ यस्तो खतरा कुकुर पाल्दैछ, आएको हेर्दै भालु जस्तो। ए यस्तो खतरा छ, बाघ जस्तो देखिन्छ यार। अनि हजुरहरूलाई चाहिँ मैले देखाउँछु सबभन्दा खतरा कुकुर दुनियाँको पिटबुल। यस्तो खतरा छ यो कुकुर चाहिँ, दुनियाँको सबसे खतरनाक कुकुर हो। यो त कुन्नी कति देशहरूमा ब्यान पनि गरेको छ, यी देख्न सक्नुहुन्छ। यस्तो यस्तो पालिदिन्छ नि यार मान्छेहरूले। अनि यो हाम्रो चाहिँ अपार्टमेन्ट भइहाल्यो। सो हाम्रो चाहिँ अहिले ब्रेकफास्ट टाइम गाइस। देख्न सक्नुहुन्छ दाजुहरू मस्त कफी हानिदिनु भएको छ। ए
ए चुप बे।
देख्न सक्नुहुन्छ कफी सफी। अनि बाहिर केटाहरू छन् मस्त चिल हान्दैछन्।
2 hours later.
Guys हामी चाहिँ अहिले मेडिकलको लागि आएको छौँ। इमिग्रेसनमा पनि लान्छ, कता कता लगिरहेको छ म पनि फेरि। सो हामी चाहिँ त्यही आइसकेको छौँ। अनि यता देख्न सक्नुहुन्छ यो सबै हाम्रो इमिग्रेसन लाइन हो। अनि केटाहरू अगाडि अगाडि गइरहेको छ, उता अगाडि देख्न सक्नुहुन्छ। यता हाम्रो केटाहरू छ अगाडि। अनि यो चाहिँ हाम्रो इमिग्रेसन लाइन हो। सो केटाहरूले चाहिँ हल्का फोटोसोटो हानिदिरहेको छ। पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ इमिग्रेसन लाइन नै हो यो पनि। अनि यो पनि यता पनि इमिग्रेसन हो। यहाँ चाहिँ हाम्रो पासपोर्टहरू रिन्यू गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि कारहरू पनि खतरा खतरा छ कि पुरै कारै कार छ त यहाँ लाइन। यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि यहाँ चाहिँ त्यो बसहरू चल्दो रहेनछ, यहाँ चाहिँ सबै कारै छ, कि त आफ्नो हाइस जस्तो गाडी चलिरहेको छ, कि त पुरै कारै कार छ। यता लाइनदेखि देख्न सक्नुहुन्छ यता कारै कार छ। अनि यो यस्तो छ। अनि केटाहरूले यता फोटो हानिदिरहेको छ। यस्तो दामी। हामी युरो साट्न आएको देख्न सक्नुहुन्छ, केटाहरूले यहाँ युरो साटिरहेको छ। अनि यो देख्न सक्नुहुन्छ 50 युरो नेपाली लगभग 8,500 हुन्छ यो, 8,500। देख्न सक्नुहुन्छ यस्तो दामी कुकुर छ, पुरा दामी छ।
Few minutes later.
Guys अब हजुरहरूलाई चाहिँ मैले अब प्राइसहरू देखाउँछु कस्तो कस्तो छ भनेर। अब मोजाको प्राइस देख्न सक्नुहुन्छ यता, यी लगभग 2.292 को छ यो। अब हाम्रो नेपालमा 100 रुपियाँको जोडी 3 जोडी
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
पाइन्छ, यहाँ सिधै डबल त्रिपल हान्दै हुन्छ।
अनि त्यसपछि हजुरहरूलाई मैले के देखाउँछु भन्दाखेरि यता पानीको कति छ यसको प्राइस। पानीको यो जारलाई चाहिँ 4.85 एलइबी, अनि यो वाला चाहिँ 1.199। यो भनेको चाहिँ हल्का थर्ड क्लास रहेछ, यो भनेको चाहिँ ठिक्कको रहेछ। अनि योभन्दा पनि महँगो चाहिँ यो यताको छ, यो हरिवाला। यो हरिवाला देख्न सक्नुहुन्छ 4.89। अनि त्यो निलोवाला चाहिँ झन् महँगो पर्छ। अनि त्यसपछि बियरको प्राइसहरू बरु सस्तो छ यता, पानीभन्दा बियरहरूको प्राइस, रेडबुलहरूको प्राइस सस्तो छ। अनि यता देख्न सक्नुहुन्छ अब यो हाम्रो रेडबुलको प्राइस देख्न सक्नुहुन्छ 2 1, अनि यो 1.55, 1.59, 295, यी भइहाल्यो। पानीको प्राइसभन्दा रेडबुलहरू बियरहरू सस्तो छ, क्यान बियरहरू भयो। अनि यो चाहिँ बियरहरू यो सबै 2 2 34 सब यो बियरहरू हो, देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ ब्रान्डेडहरू रहेछ। रेड लेबल 38 छ यार, रेड लेबलको 54। अनि हजुरहरूलाई चाहिँ मैले के देखाउँछु भन्दाखेरि यो मोजाहरू देख्न सक्नुहुन्छ 7.998। यो भनेको लगभग नेपालमा कति पर्छ होला, 8 इन्टु 80 गर्दा कति हुन्छ हजुरहरूले क्यालकुलेट गर्नु होला। हाम्रो उता चाहिँ 100 रुपियाँमा जोडी पाइन्छ, 3 जोडी। यहाँ सिधै 8 इन्टु 80 गर्दा कति आउँछ यो। यो भयो, केटाहरूले चाहिँ यहाँ दिइरहेछन्। अनि अब यता चाहिँ मिठाईहरूको आइटम छ, चिजहरू भयो। अब त्यही हो, बियरहरू भन्दा सस्तो, ए पानीहरू भन्दा, सरी पानीहरू भन्दा सस्तो चाहिँ हाम्रो यता क्यान बियरहरू भयो। अनि त्यसपछि रेडबुलहरू पनि सस्तो छ। चुरोटहरू यस्तो महँगो छ, केटाहरूले चुरोट अघिदेखि खोजिरहेको थिए। चुरोटको बन्डलको 7-8 लेप छ। त्यो चाहिँ अब हामीले नखानेलाई चाहिँ अब के सरकार। त्यो पछाडि देख्न सक्नुहुन्छ यो कोकहरू बरु सस्तो रहेछ, 1 एलइबीको रहेछ। अब स्याम्पूहरू पनि लास्ट महँगो महँगो छ, 6 लेप 7 लेप। साबुनको आइटमहरू छ यता। यता चाहिँ स्याम्पूहरूको आइटम छ, देख्न सक्नुहुन्छ है। सब लास्ट महँगो महँगो रहेछ यार, नसकिने रहेछ हो, नसकिने हो नि त। अब के गर्ने, जसरी भयो भने अब किन्नै पर्छ, अब चाहियो भने त। अब तेलहरू भयो, तेलहरूको आइटम 7 लेप 7 लेप 6 लेप यो भइहाल्यो। केटाहरू निस्क्यो क्या, अब मलाई पनि निस्किनु पर्छ।